दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा ग्रहशान्ति र सफलता प्राप्तिका लागि मकर राशिले कुन रत्न लगाउने भन्ने बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। ज्योतिष शास्त्रले नवै ग्रह शान्ति गर्न 12 राशिका लागि रत्न र विभिन्न उपायहरू पनि बताएको पाइन्छ। कुण्डलीमा रहेका ग्रह स्थितिका आधारमा रत्न धारण गर्दा राशिको स्वामी ग्रह मजबुत हुने, ग्रह दोष निवारण हुने, जीवनमा सुख शान्ति छाउने निश्चित हुन्छ। त्यसैले गर्दा परापूर्वकालदेखि राशि रत्न धारण गर्ने चलन चलिआएको छ, जुन आज पनि उत्तिकै प्रभावकारी रहेको देखिन्छ। राशिको रत्न धारण गर्नका लागि सर्वप्रथम वैदिक तरिकाले रत्नको प्राण प्रतिष्ठा गर्नुपर्छ। रत्न अनुसार तोकिएको पक्ष, तिथि, बार र समय मिलाएर रत्न प्रयोग गरेर बनाएको औँठी, लकेट वा ब्रासलेट धारण गर्नु लाभदायक हुन्छ। औँसी ग्रहण लागेको बेला र सङ्क्रान्तिको दिन रत्न धारण नगर्नुहोला। त्यसै गरी 4, 9 र 14 तिथिमा पनि रत्न धारण गर्नु हुँदैन। यति मात्र होइन, रत्न धारण गर्ने समयमा तपाईँको राशिमा चन्द्रमाको गोचर 4, 8 र 12 मा भएको हुनु हुँदैन। रत्न धारण गर्ने समयमा तपाईँको राशिमा चन्द्रमाको गोचर 4, 8 र 12 मा भएको हुनु हुँदैन। राशि रत्न धारण गर्नुभन्दा अगाडि कुण्डलीमा ग्रहको स्थिति के कस्तो छ, कुन रत्न कति परिणाममा लगाउँदा हितकारी हुन्छ भन्ने कुरा पनि यकिन गर्नुपर्ने हुन्छ। रत्न धारण गर्नका लागि यस्ता थुप्रै कुराहरू मिलाउनु पर्ने हुनाले ज्योतिष अथवा रत्नविदसँग परामर्श गर्नु जरुरी हुन्छ। प्राकृतिक रूपमा भन्नुपर्दा पुखराज, हिरा, रुबी, मुगा आदिलाई गर्मी प्रकृतिका रत्न मानिन्छ। त्यसै गरी मोती, पन्ना, निलम, गोमेद, लहसुनियालाई चिसो प्रकृतिका रत्न मानिन्छ। गर्मी प्रवृत्तिका रत्न महिलाले देब्रे हात पौलामा र पुरुषले दाहिने हात पौलामा लगाउँदा अधिक प्रभावकारी हुन्छ। त्यसै गरी चिसो प्रकृतिका रत्न पुरुषले बायाँ हातमा र महिलाले दायाँ हातमा लगाउँदा राम्रो हुन्छ। प्राण प्रतिष्ठा गरेर जागृत गरेको रत्नलाई मर्यादापूर्वक शुद्ध हुने गरी लगाउनुपर्छ, अन्यथा यसको प्रभावकारिता घटेर जान्छ, काम गर्दैन। अब चर्चा गरौँ मकर राशिलाई कस्तो रत्न उपयुक्त हुन्छ भन्ने विषयमा। मकर राशिका लागि कुन रत्न शुभ हुन्छ त? शनि ग्रहलाई मकर राशिको स्वामी मानिन्छ। शनिदेवको प्यारो रङ निलो र कालो हो। त्यसैले मकर राशिलाई निलो र कालो रङका वस्त्र, अन्न, फलफुल र रत्न आदि शुभ फलदायी मानिन्छन्। सफायर अथवा निलम शनि ग्रहको रत्न हो। यो एक खनिज हो। यो निलो रङको हुन्छ। मकर राशिका जातकले निलमको औँठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभ मङ्गल हुने गर्छ। निलम रत्न राखेर औँठी बनाउँदा अष्टधातुको प्रयोग गर्नुहोला। मकर राशिका मानिसहरूले निलम रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा शनिबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। मकर राशिका मानिसले निलम राखेर बनाएको औँठी दाहिने हातको माझी औँलामा लगाउनु हितकारी हुन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम शम शनिश्चराय नमः मन्त्र जाप गर्दै लगाउनुहोला। मकर राशिका मानिसले निलम रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल भई मनोकामना पूर्ण हुने निश्चित हुन्छ। मकर राशि रत्नले धन, सुख र प्रसिद्धि बढ्नुका साथै कार्यक्षेत्रमा सफलता प्रदान गर्ने गर्छ। निलम शनि ग्रहको रत्न भए तापनि ग्रह गोचरको आधारमा कति मात्रामा कसरी लगाउने भन्ने कुरा निश्चित गर्न सके राशि रत्नले धेरै प्रभावकारी काम गर्न सक्छ। त्यसैले राशि रत्न धारण गर्नुभन्दा पहिले कुण्डलीमा ग्रहको स्थिति के कस्तो छ, निलम रत्न कति परिणाममा लगाउँदा उपयुक्त हुन्छ भन्ने विषयमा रत्नविद अथवा ज्योतिषसँग परामर्श गर्न नबिर्सनुहोला। निलम रत्न धारण गर्दा सत्कर्ममा मन जाने, स्वास्थ्य स्थिति मजबुत हुने, बाधा व्यवधान हटेर जाने, कर्मप्रति लगाव बढ्ने निश्चित हुन्छ।
जन्म कुण्डलीमा भएको ग्रह स्थिति अनुसार रत्न धारण गर्नुपर्छ। ग्रह स्थिति नबुझी प्रयोग गरेको रत्नले विभिन्न समस्या उत्पन्न हुन पनि सक्छ। त्यसैले राशि अनुसार रत्न धारण गर्नका लागि ग्रह स्थिति अनुसारको रत्नको मात्रा र असली रत्न पहिचान गरेर लगाउनु पर्ने हुन्छ। बजारमा अहिले सक्कली भन्दा नक्कली रत्नहरू छ्यासछ्यास्ती पाइने हुँदा विश्वासिलो र भरपर्दो ठाउँमा मात्रै राशि रत्न खरिद गर्नुहोला। राशि अनुसार रत्नहरू सँगसँगै ग्रह अनुसार राहु र केतुको बारेमा पनि जान्नु जरुरी हुन्छ, किनकि राहु र केतुले शुभ भए अकल्पनीय सफलता र अशुभ भए दुर्गति, अकाल मृत्युको भयसम्म हुन सक्छ। जन्म कुण्डली हेरेर ग्रह स्थिति अनुसार राहु र केतु ग्रह दोष निवारण गर्न जरुरी हुन्छ। जिर्कोनी अथवा गोमेद राहुको रत्न हो, त्यसैले राहु ग्रह शान्तिका लागि गोमेद रत्न धारण गर्नुपर्छ। गोमेद रत्न प्रयोग गरेर औँठी बनाउँदा अष्टधातु अथवा त्रिलोहको प्रयोग गर्नुहोला। केटसाई अथवा लहसुनिया केतुको रत्न हो, यो बिरालाको आँखा जस्तै चम्कन्छ। केतु ग्रह शान्तिका लागि लसुनिया रत्नको प्रयोग गर्नुपर्छ। लसुनिया रत्न प्रयोग गरेर औँठी बनाउँदा पनि अष्टधातु अथवा त्रिलोहको नै प्रयोग गर्नुहोला। राहु र केतुको दुष्प्रभाव कम गर्नका लागि शुक्ल पक्षमा शनिबारको दिन गोमेद वा लहसुनिया प्रयोग गरेर बनाएको औँठीलाई प्राण प्रतिष्ठा गरेर माझी औँलामा लगाउनुहोला। यसले राहु र केतु ग्रहले मानव जीवनमा पर्ने सबै नकारात्मक प्रभाव हटेर जीवन सुखमय हुन्छ। राशि रत्नको बारेमा बुझिसकेपछि मकर राशिले कुन रुद्राक्ष धारण गर्नुपर्छ भन्ने कुरा पनि जानी राख्नुहोस्। मकर राशिको स्वामी शनि ग्रहलाई मानिएको छ। मकर राशिका जातकले 7, 8 अथवा 14 मुखी रुद्राक्ष धारण गर्नु शुभ हुन्छ। राहु ग्रह शान्ति गर्नका लागि 8 मुखी रुद्राक्ष धारण गर्नु लाभदायक मानिन्छ। त्यसै गरी केतु ग्रह दोष हटाउनका लागि 9 मुखी अथवा गणेश रुद्राक्ष धारण गर्नुहोला। रुद्राक्षमा निहित दिव्य गुणहरूले नकारात्मक ऊर्जा हटाएर मानिसलाई सुखको बाटोमा लैजाने सामर्थ्य राख्दछ। त्यसैले वैदिक कालदेखि रुद्राक्षलाई पनि एक विशेष रत्नको रूपमा धारण गर्ने चलन छ। रुद्राक्ष धारण गर्दा ब्रासलेटको रूपमा 12 दाना, मालाको रूपमा 36, 54 अथवा 108 दाना प्रयोग गर्नु उपयुक्त हुन्छ। कुनै विशेष रुद्राक्ष छ भने एक दाना मात्रै पनि रातो वा सुनौलो रङको धागोमा उनेर लगाउन सकिन्छ। शिवरात्रि, साउनको सोमबार र शुक्ल पक्षका सबै सोमबारहरू रुद्राक्ष धारण गर्न उत्तम समय मानिन्छन्। रुद्राक्ष लगाउनुभन्दा पहिले यसको प्राण प्रतिष्ठा गरी पूर्वतर्फ फर्केर ओम नमः शिवाय मन्त्र जाप गर्दै धारण गर्नुहोला। भिडियो हेरिसकेपछि मकर राशिले कुन रत्न लगाउने, कुन रुद्राक्ष धारण गर्नुपर्ने भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।